नमस्कार, प्राइम हेल्थमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सृजना कार्की। दर्शकवृन्द, प्राइम हेल्थमा हामीले तपाईँ हाम्रो स्वास्थ्यसँग सम्बन्धित विभिन्न विषयमा कुराकानी गर्दै आएका छौँ र विभिन्न रोगका विशेषज्ञ चिकित्सकसँग प्रत्येक हप्ता फरक फरक रोगका विशेषज्ञ चिकित्सकसँग कुराकानी गर्दै आएका छौँ र आज हामीले बाथरोगको विषयमा कुराकानी गर्नेछौँ। बाथरोग के हो, बाथरोग कसरी लाग्छ र यसको लक्षणहरू के के हुन्छन्, विशेष गरी चाहिँ बाथरोग लागिसकेका व्यक्तिहरूमा कस्ता कस्ता लक्षणहरू देखिन्छन् भन्ने विषयमा विविध कुराकानी गर्नेछौँ। त्यसका लागि हामीसँग स्टुडियोमा आइपुग्नु भएको छ डाक्टर सुधीर कर्माचार्य, बाथरोग विशेषज्ञ हुनुहुन्छ उहाँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब।
हस्, धन्यवाद, नमस्ते।
आज हामीले बाथरोगको विषयमा कुराकानी गर्ने गइरहेका छौँ र विशेष गरी चाहिँ यो बाथरोग भनेको के हो त्यहाँबाट सुरु गरौँ न।
हजुर, बाथरोगलाई जनमानसमा हामीले बुझ्दाखेरि चाहिँ जोड्नी दुखाइलाई मात्रै बाथरोग भन्ने गर्नुहुन्छ कतिपय बिरामीहरूले, र कतिपय बिरामीहरूले युरिक एसिडलाई मात्रै बाथरोग हो कि भनेर पनि भन्ने गर्नुहुन्छ, जुन चाहिँ पर्याप्त छैन। बाथरोग एउटा शरीरबाट आफै उत्पन्न हुने किसिमको रोग हो, कतैबाट सरेर आउने रोग होइन, सरुवा रोग होइन। यसलाई चाहिँ एक हिसाबले अङ्ग्रेजीमा अटो इम्युन डिजिज पनि भन्ने गरिन्छ। अटो भनेको अटोमेटिक, इम्युन भनेको हाम्रो चाहिँ प्रतिरक्षा प्रणाली, हामी रोगसँग लड्न सक्ने जुन शक्ति छ हाम्रो शरीरमा, त्यो शक्तिमा कुनै ह्रास आएर अथवा कुनै केही कारणवश त्यहाँ गडबडी भएर बिग्रिएर यो रोग आफै शरीरबाट उत्पन्न हुने गर्छ। र यसमा चाहिँ लक्षणको हिसाबमा सुरुवातमा जोड्नी दुखाइ नै हुने गर्छ र अरू विभिन्न थुप्रै लक्षणहरू छन्। सामान्यतया बुझ्नु पर्दाखेरि हाम्रो इम्युन सिस्टम रोगसँग लड्न सक्ने शक्ति बिग्रिएर लाग्ने एक किसिमको रोगलाई बाथरोग भन्ने गरिन्छ।
लक्षण चाहिँ के के हुन्छन्? जस्तै अब बाथरोग भन्ने बित्तिकै त विभिन्न किसिमका लक्षण हुन्छन्।
हजुर हजुर,
अब लक्षण के को हो भनेरै पहिचान गर्नलाई अहिलेको अवस्थामा चाहिँ मुस्किल छ के हो यसको लक्षण चाहिँ के हुन्छन्?
हो हो। यसको सुरुवाती लक्षण हुन्छन्, केही लक्षणहरू जुन चाहिँ सुरुवाती अवस्थामा देखिने गर्छन्। कुनै कुनै लक्षणहरू चाहिँ लेट स्टेजमा देखिने गर्छन्, मिडियम स्टेजमा देखिने गर्छन्। जस्तै सुरुवाती लक्षणमा चाहिँ सुरुमा ढाड कम्मर हाड जोड्नीहरू दुखाइ नै यसको सुरुवाती लक्षण हो। सुरुमा एउटा दुईटा जोड्नीबाट सुरु हुने गर्छ, बिस्तारै फैलिँदै अरू अरू जोड्नीहरूमा आक्रमण गर्ने गर्छ यसले, हैन। धेरैजसो यसको दुखाइ हुन त जोड्नी दुखाइको सयौँ कारणहरू छन्, त्यो मध्ये बाथरोग एउटा प्रमुख कारण हो। यसको यो बाथरोगको दुखाइ र अरू रोगको दुखाइहरूमा धेरै भिन्नताहरू छन्। जस्तै हामीले कसरी बुझ्ने त बाथरोगको दुखाइ भनेर भन्दा, यो दुखाइ चाहिँ रेस्ट स्टेजमा एकदम बढी हुन्छ, आराम गर्दाखेरि बढी दुख्ने, जस्तै राति सुतिरहेको बेलामा दुख्ने, बिहान पख उठ्ने बेलामा एकदम करकर्ती दुखिरहेको हुने, उठेर हिँडडुल गर्दै गयो घाम झुल्किँदै जान्छ, बिस्तारै तात्तिँदै जान्छ जोड्नीहरू, एकदम रोगै नभएको जस्तो हुने, यस्तो खालको लक्षणहरू चाहिँ सुरुवाती स्टेजमा देखिने गर्छ है त। यसले अब विभिन्न जोड्नीहरूलाई आक्रमण गर्छ, जस्तै हातका जोड्नीहरूलाई आक्रमण गर्यो भने अर्कै किसिमको बाथरोग, घुँडालाई आक्रमण गर्यो भने एक किसिमको बाथरोग, ढाडलाई अर्को किसिमको बाथरोग, यस्तै थुप्रै जोड्नी अनुसारका बाथरोग फरक फरक हुने गर्छन्। यो चाहिँ भयो सुरुवाती लक्षण। यो सँगसँगै अरू लक्षणहरू पनि छन् सुरुवातमा जुन देखिने गर्छन्। एकदमै धेरै पाइने अर्को लक्षण भनेको एकदम शरीर टायर्डनेस, थकान महसुस हुने, एकदमै आलस्यपन, अल्छी लाग्ने, हैन, बिहान उठ्न बित्तिकै एकदम कक्रक्क हुने शरीरहरू, जोड्नीहरू अररो भएर खुम्च्याउन गाह्रो हुने, यी सबै लक्षणहरू चाहिँ सुरुवाती लक्षण हुन्। यी बाहेकका अरू थुप्रै लक्षणहरू छन्, जस्तै आँखा रातो हुने, छालामा डाबर आउने, कपाल झर्ने, अनि त्यसपछि बिस्तारै जोड्नीहरू बाङ्गिँदै जाने, भित्री अङ्गहरू जस्तै मृगौला, मुटु, कलेजो, आँखा सबै अङ्गहरूलाई असर गर्ने, यिनी विभिन्न लक्षणहरू त छँदैछन्। तर मैले अघि भनेका जस्तै सुरुवाती लक्षणहरू चाहिँ एकदमै कमन, एकदमै धेरै पाइने लक्षणहरू मध्येमा पर्छन्।
नेपालमा यसको अवस्था कस्तो छ त? अब विशेष गरी चाहिँ भनौँ न, यो घरमा चाहिँ एकजना बाथ रोगी नभएको चाहिँ घरै छैन भन्ने जुन अहिले जुन त्यस्तो खालको अवस्था पनि आइसकेको स्थिति छ होइन?
हजुर, हो हो हो, हजुर।
कस्तो अवस्थामा चाहिँ उपचारमा आइपुग्नुहुन्छ र यसको अवस्था अहिले कस्तो छ?
एकदम यसको व्यापकताको कुरा गर्नुपर्दा हुन त हाम्रो देशमा एकदम एक्युरेट तथ्याङ्कहरू चाहिँ अहिलेसम्म छैन, तर हामीले चाहिँ हाम्रो विश्व स्वास्थ्य सङ्गठन र युरोपियन लिग अफ रिउमेटोलोजी भन्ने एउटा ठुलो लिग छ, ती देशहरूले विभिन्न देशहरू, ती संस्थाहरूले चाहिँ विभिन्न देशहरूमा लगभग 45वटा देशमा एउटा अध्ययन गरेको थियो।
छैन।
20-25 वर्ष लगाएर एउटा अध्ययन गरेको रिपोर्ट हेर्ने भने चाहिँ एकदम डरलाग्दो रूप छ। यो करिब करिब 30%, कुनै पनि देशमा 30% जनसङ्ख्यामा चाहिँ रिउमेटोलोजी एन्ड मस्कुलोस्केलेटल डिजिज भन्नाले बाथरोग र बाथरोगसँग सम्बन्धित मांसपेशी र हाड जोड्नीका रोगहरू देखिएका छन्। यदि यही तथ्याङ्कलाई हामीले आधार मान्ने हो भने हाम्रो देशमा चाहिँ 30% भनेको त 70-80 लाख जनसङ्ख्यामा केही न केही कुरा बाथरोगहरू देखिन्छ है त। त्यही भएर यो चाहिँ एउटा भयानक रूप हो। यो कुनै न कुनै किसिमको कसैलाई एकदम सिभियर डिजिज होला होइन, कसै कसैलाई एकदम माइल्ड फर्ममा होला, तर बाथरोग चाहिँ छ है त। एउटै परिवारमा पनि अब एकजनालाई भएपछि धेरैजसो बाथरोगहरू वंशाणुगत हुने हुनाले अर्को एकजनालाई एकजना गर्दा गर्दै एउटै परिवारमा पनि 3-4 जना बाथरोगका बिरामीहरू देखिने गर्छ, हामी कहाँ आउने गर्नुहुन्छ बिरामीहरू। त्यही भएर व्यापकताको कुरा गर्नुपर्दा एकदम व्यापक रूपमा पहिला अब योभन्दा अगाडि हाम्रो बाथरोग विशेषज्ञहरू नै एकदम नेपालमा कम हुने हो नि त, विश्वभरि नै बाथरोग विशेषज्ञहरू एकदमै कम हुनुहुन्छ। पहिला पहिचान हुँदैन थियो, डायग्नोसिस हुँदैन थियो, अब रोग लाग्यो के हो के हो भन्ने हुने गर्थ्यो। आजभोलि चाहिँ सबै रोग बाथरोगहरू पहिचान हुने गर्छ, त्यही भएर यसको व्यापकता नै बढ्न गएको छ। हजुर
अब भनेपछि यो कति प्रकारको हुन्छ भनौँ न, यो बाथरोग पनि विभिन्न किसिमको हुन्छ भनिन्छ, कति प्रकारको हुन्छ र विशेष गरी चाहिँ कुन चाहिँ नेपालमा बढी छ, कुन बाथरोग?
हजुर, हो, एकदमै महत्त्वपूर्ण। यो बाथरोगहरू 200 भन्दा बढी किसिमका बाथरोगहरू अहिलेसम्म पहिचान भइसकेका छन् है त। यो मध्येमा नेपालमा पाइने बाथरोगहरू भनेको एकदम ओस्टियो आर्थराइटिस, घुँडाका बाथरोग, घुँडा खिने समस्याहरू, आर्थराइटिस, यसलाई चाहिँ ओस्टियो आर्थराइटिस भन्छ, एकदमै धेरै मात्रामा पाइने गर्छ र अलिकता उमेर ढल्किसकेपछि अलि बढी देखिने गर्छ। बुढाबुढीहरूमा एकदमै कमन रूपमा देखिने गर्छ। उकालो ओह्रालो चढ्न, सिँढी चढ्न, बसेर उठ्न एकदम गाह्रो हुने गर्छ, यो चाहिँ ओस्टियो आर्थराइटिस भन्छ।
गाह्रो हुन्छ हो।
यस्तै गठिया बाथरोग महिलाहरूमै बढी देखिने, 45 वर्षभन्दा माथिका महिलाहरूमा यिनी हातका यिनी साना जोड्नेहरू दुख्ने, सुनिने, करकर्ती खाने, अरर हुने, बिस्तारै बाङ्गिँदै जाने, एक किसिमको जटिल किसिमको बाथरोग मध्येमै गनिन्छ यो गठिया बाथरोग। अब नेपालमा अर्को एकदमै धेरै पाइने र अलिकता जोड्ने दुखाइ हुन बित्तिकै टेस्ट गरिहाल्ने बाथरोग भनेको युरिक एसिडको बाथरोग। कुनै पनि जोड्ने दुखाइ छ, युरिक एसिडको टेस्ट भइहाल्छ। युरिक एसिडको बाथरोग पनि एकदम व्यापक रूपमा पाइने गर्छ नेपालमा, किन भन्दाखेरि हाम्रो खानपिनसँग सम्बन्धित हुने हुनाले हाम्रो खानपिनमा चाहिँ जुन प्रोटिनियस खानेकुराहरू एकदम बढी खाइने गरिन्छ। पहिला पहिला युरिक एसिडको बाथरोगलाई एकदम धनीमानीमा लाग्ने, राजा महाराजाहरूले लाग्ने बाथरोग भन्ने गरिन्थ्यो, तर आजभोलि चाहिँ सबैको लाइफस्टाइल नै राजा महाराजाको जस्तो हरेक दिन मासु पाक्ने होइन, अब अल्कोहोलिक पदार्थहरू, यो कारणले गर्दा युरिक एसिडको बाथरोग पनि एकदम धेरै मात्रामा नेपालमा पाइने गर्छ।
हो।
केटीहरूमा, यङ केटी मान्छेहरूमा देखिने बाथरोगहरू 15 देखि 45 वर्षमा लुपस भन्ने बाथरोग जुन चाहिँ किडनीलाई अलि चाँडै असर गर्ने गर्छ, यस्तो खालको बाथरोगहरू बच्चाहरूमा, भर्खर जन्मेको बच्चादेखि लिएर 16 वर्षभन्दा मुनिका बच्चाहरूमा पाइने बाथरोगहरू जस्तै जुवेनाइल इडियोप्याथिक आर्थराइटिस JIA भन्ने बाथरोगहरू, यस्ता विभिन्न बाथरोगहरू नेपालमा एकदम बढी पाइने गर्छन्। अरू थुप्रै छन्, जस्तै मांसपेशीका फाइब्रोमाइल्जिया बाथरोग, मायोसाइटिस भन्ने बाथरोग, डर्माटोमायोसाइटिस, पोलिमायोसाइटिस, यिनी थुप्रै बाथरोगहरू छन्। यिनी पनि कमन रूपमै पाइन्छ, हामीले डे टु डे लाइफमा यस्तो धेरै बिरामीहरू पाउने गर्छौँ।
जस्तै अब यो हामीले यो अलिकति उमेर पाएको हुँदै जाँदाखेरि देखिएको जुन बाथरोग भन्यौँ, यो उठ्न बस्न नि गाह्रो हुने घुँडाको बाथरोग भन्यौँ होइन, यस्ता रोगी अथवा यस्ता व्यक्तिहरूले चाहिँ खानेकुरामा चाहिँ विशेष गरी चाहिँ के खाने के नखाने त्यो चाहिँ एउटा दुविधा नै छ कि।
हजुर, हो, हजुर, हजुर, हो,
अब विशेष गरी भन्दा यो मासको दालहरूको पनि कुरा आउँछ होइन, विशेष गरी के खाने के नखाने, कस्तो खालका खानेहरू खाने?
हजुर, हजुर। अब यो ओस्टियो आर्थराइटिस भन्ने जुन घुँडा खिने समस्या छ, हुन त यो खाएर बढ्ने बाथरोग होइन अथवा नखाएर ठिक हुने बाथरोग पनि होइन, तर धेरैजसो बिरामीहरू कस्तो खालको आउने गर्नुहुन्छ भने ओस्टियो आर्थराइटिस भएको बिरामीहरू चाहिँ अलि मोटोघाटो मान्छेहरू आउने गर्नुहुन्छ, जसको चाहिँ वेट आवश्यकभन्दा एकदम बढी हुने गर्छ।
होइन।
उहाँहरूलाई चाहिँ सबै हाम्रो ओजन धान्ने भनेको घुँडाले, गोलीगाँठाले हुन्। त्यही भएर जो मान्छेमा ओजन अलि बढी हुने गर्छ उहाँहरूलाई घुँडा खिने समस्या नै बढी हुने गर्छ। खानेकुरासँग सम्बन्धित नभए पनि यसमा वेट घटाउनलाई गर्नुपर्ने जुन खानेकुराहरू बार्नुपर्ने हुन्छ, जस्तै यो भात, आलु होइन, एकदम कार्बोहाइड्रेट बढी भएको गुलियो खानेकुराहरू, अलि चिल्लो भुटेका तारेका खानेकुराहरूलाई यिनलाई बार्दाखेरि ओजन कम हुने हुनाले हामीले चाहिँ यो कुराहरूलाई बार्नुहोस् है भनेर भन्ने गर्छौँ। तर यो ठ्याक्कै बाथरोग निको पार्नलाई यो खानेकुरा बार्नुहोस् है भन्ने कुरा चाहिँ त्यस्तो केही पनि छैन ओस्टियो आर्थराइटिसमा।
अब अहिले हामीले देखिरहेको भोगिरहेको भनेको यो गाउँघरतिर चाहिँ हामीले के पाउँछौँ भने यो बाथरोग भएपछि चाहिँ यो के भन्छ स्यालको रक्सी होइन, त्यो खाँदा ठिक हुन्छ भनेर धेरैले यो प्रयोग पनि गरिरहनु भएको छ होइन।
हजुर, हो, रक्सीहरू, हजुर हजुर, हो,
विशेष गरी चाहिँ यसले ठिक हुन्छ त अथवा हामी यो भ्रममा पो छौँ कि अथवा कसरी उपचार गर्न सक्छौँ?
हो, एकदमै महत्त्वपूर्ण क्वेसन हो। किन भन्दाखेरि धेरै बिरामीहरू गाउँघरतिरबाट आउने धेरै बिरामीहरूले यो हामी कहाँ आउँदासम्म धेरै ढिलो भइसकेको हुन्छ। किन भन्दाखेरि अब घरायसी उपचार गर्नेतिर, धामी झाँक्री झारफुक गर्नेतिर लाग्नुहुन्छ, यो स्यालको रक्सी भालुको पित्तहरू खाने, यिनी विभिन्न कुराहरू हामीले सुन्ने गर्छौँ। आयुर्वेदिकको नाममा विभिन्न धुलो औषधि, नाम नखुलेका औषधिहरू, इन्डियाबाट भित्रिने जुन औषधिहरू, जुन इन्डियाबाट हाम्रो गाउँघरमा बाँड्दै हिँड्ने औषधिहरू चाहिँ खाएर आउने गर्नुहुन्छ। हामी कहाँ आउँदासम्म धेरै ढिलो भइसकेको हुन्छ। जोड्नी बाङ्गिनेदेखि लिएर त्यही औषधिकै कारणले विभिन्न मृगौला, कलेजो, मुटुहरू बिग्रिसकेको अवस्थामा आउने गर्नुहुन्छ। यो कम्प्लिटली एउटा भुल हो, एउटा चाहिँ यो यसमा कुनै सत्यता छैन। स्यालको रक्सी भालुको पित्तहरू खाएर यसले चाहिँ कुनै रोगलाई ठिक पार्ने गर्दैन, बरु यसका चाहिँ विभिन्न अरू साइड इफेक्टहरू छन्। यस्तो चाहिँ नगर्नु हुन म चाहिँ हाम्रो जनमानसमा चाहिँ यो आग्रह गर्न चाहन्छु।
अब यो समयमै उपचारमा नआउँदाखेरि पनि त जटिल अवस्थामा पुग्ने कतिको चान्स हुन्छ र कस्तो अवस्थामा चाहिँ अहिले यहाँहरूले त अब दैनिक उपचारमा बिरामीहरू हेर्दै आउनु भएको छ होइन, कस्तो स्टेजमा आइपुग्नुहुन्छ?
हजुर, हो, हो, हजुर। अब हामी गाउँघरमा मात्रै होइन, सहर बजारमै पनि हामीले कस्तो खालको बिरामी पाउने गर्छौँ भन्दाखेरि अब जोड्नी बाङ्गिएर एकदमै एउटा चम्चा पनि समाउनु नसक्ने अवस्थामा आउनुहुने थुप्रै बिरामीहरू पाउने गर्छौँ। कतिपय बिरामीहरूले यो मृगौला, कलेजो, मुटुहरू बिग्रिसके, मुटु सुन्निसके, कलेजो मृगौला बिग्रिसके अवस्थामा आउने गर्नुहुन्छ। पेन किलर खाएर मात्रै स्टेरोइड औषधिहरू जुन चाहिँ खाँदाखेरि एकदम छनकै निको हुन्छन्, यस्ता औषधि खाएर आउने गर्नुहुन्छ। हामी कहाँ आउने धेरैजसो चाहिँ गाउँघरतिरबाटै र केही प्रतिशत चाहिँ सहर बजारबाट आउने बिरामीहरू चाहिँ एकदम अन्तिम स्टेजमा अब हामीले खासै केही पनि गर्न नसक्ने अवस्थामा आउने गर्नुहुन्छ। उहाँहरूलाई दुखाइ कम गर्ने र केही सामान्य बाथरोगलाई नियन्त्रण गर्ने बाहेक अरू खासै केही पनि गर्न सक्दैन। भन्नुको मतलब अन्तिम अन्तिम स्टेजमा आउने गर्नुहुन्छ।
भनेपछि अरू रोग जस्तै यो पनि जटिल भएर मृत्युसम्म हुन सक्ने अवस्था हुन्छ?
हजुर, अफकोर्स एकदमै यो चाहिँ हेर्दा चाहिँ जति सामान्य देखिन्छ बाथरोग त्यति सामान्य छैन। यसले चाहिँ यो धेरैजसो बाथरोगहरू दीर्घकालीन हुन्छन्। यो बिस्तारै बढ्दै जाँदाखेरि अब यसमा केही इमर्जेन्सी कन्डिसनहरू पनि आउने गर्छन्, जस्तै आँखै देख्न नसक्ने अवस्थामा पनि आउने गर्नुहुन्छ। बिस्तारै युभाइटिस हुने, स्क्लेराइटिस जस्ता विभिन्न समस्याहरू हुने, जसले गर्दाखेरि आँखा अन्धोपन निम्त्याउने गर्छ। मृगौला लुपस नेफ्राइटिस, एउटा लुपस जुन अघि मैले भने केटी मान्छेहरूमा बढी देखिने बाथरोग भने, त्यो बाथरोगले लुपसलाई एकदमै चाँडै आक्रमण गर्ने गर्छ। यो मृगौलालाई आक्रमण गर्यो, त्यसलाई उपचार भएन, प्रोटिन लिक हुँदै गइरहेछ पिसाबबाट, यो माइक्रो आरबिसीहरू चाहिँ लिक हुँदै गइरहेछ र त्यसलाई चाहिँ समयमै पहिचान गर्न सकिएन भने यसले किडनी डायलाइसिस गर्नुपर्ने र फेर्नुपर्ने स्थितिसम्म निम्त्याउने गर्छ। पानी यो फोक्सोमा, मुटुमा पानी जम्नेदेखि लिएर छालामा एकदम निको नहुने घाउ, औँलाहरू बिस्तारै यो कालो भएर झर्ने जस्ता समस्याहरू, विभिन्न जटिल समस्याहरू यसले निम्त्याउने गर्छ बाथरोग।
अब यो बाथरोग भन्ने बित्तिकै चाहिँ हामीले यो महिलाहरूमा चाहिँ बढी देखिन्छ होइन, किन यो महिलाहरूमै बढी देखिनुको कारण चाहिँ के हो डाक्टर साहब?
हजुर, हो हो, धेरैजसो बाथरोगहरू चाहिँ महिलाहरूमै देखिने गर्छन्। यसका विभिन्न वैज्ञानिक आधारहरू छन्। जस्तै महिलाहरूमा देखिनुको एउटा प्रमुख कारण भनेको चाहिँ हर्मोनल इम्ब्यालेन्स। जस्तै हाम्रो महिनावारी हुने महिलाहरू अथवा गर्भ अवस्थामा हुने जुन महिलाहरू हुनुहुन्छ, उहाँहरू चाहिँ महिनावारी हुँदाखेरि, गर्भ अवस्थामा हुँदाखेरि यो हर्मोनको विभिन्न किसिमका हर्मोनहरूको उतार चढाव एकदम अप एन्ड डाउन हुने गर्छ। यो अवस्थामा एकदम एकदम स्पिडले माथि बढ्ने र एक्कासी तल झर्ने गर्ने गर्दाखेरि त्यसले जेनेटिकल्ली ससेप्टिबल जुन महिलाहरूमा जिनमा केही खराबी भएको महिलाहरूमा चाँडै बाथरोगको सङ्केतहरू देखिन्छ। यो एउटा कारण भयो। अर्को कारण भनेको चाहिँ सबक्युटानियस फ्याट, जुन चाहिँ बोसोको मात्राहरू चाहिँ पुरुषको तुलनामा महिलाहरूमा अलिक बढी हुने गर्छ, जसको कारणले गर्दा विभिन्न केमिकलहरू जस्तै लेप्टिन भन्ने एउटा तत्त्वहरू निकाल्ने गर्ने गर्छ। त्यो तत्त्वहरू निस्किँदाखेरि त्यसले पनि बाथरोग जन्म दिने र बल्झिने पनि अझ बढी महिलाहरूमा हुने गर्छ। अब गाउँघरतिर महिलाहरू चाहिँ जस्तै बाहिर ननिस्किने, घरभित्रै बसेर काम गर्ने जुन स्थिति छ, यो कुराहरूले पनि जस्तै भिटामिन डीहरूको अभावको कारणले गर्दाखेरि धेरै मात्रामा जुन फुर्तिलो हुनुपर्ने शरीर त्यो नहुँदाखेरि, चिसोमा बढी एक्सपोज हुँदाखेरि, यो कारणले विभिन्न कारणहरूले महिलाहरूलाई अलिक बढी लाग्ने गर्छ यो बाथरोग।
यो चिसोमै अलिकति बढी देखिन्छ हो, चिसोमा बढी चाप छ यसले?
हो, एकदमै चिसोमा बाथरोगहरू बल्झिने एकदमै कमन सिम्टम हो। यो गत गर्मी महिनाभरि केही पनि नभएका बिरामीहरू यो जाडो महिनाभरि एकदमै बल्झाएर विभिन्न लक्षणहरू लिएर हामी कहाँ आइसक्नुहुन्छ बिरामीहरू।
चिसोमा धेरै नै बल्झिने गर्छ। चिसोले, चिसो मौसमले, चिसो पानीले, चिसो खानेकुराहरूले एकदमै धेरै प्रभावित गर्ने गर्छन्। यसका पनि थुप्रै कारणहरू छन्। जस्तै चिसो मौसममा चाहिँ हाम्रो जोड्नीको जुन ब्यारोमेट्रिक प्रेसर, भित्रपट्टि जुन प्रेसर हुन्छ त्यो घट्न जान्छ। त्यो प्रेसर घट्न बित्तिकै जुन जोड्नीभित्र हुने जुन स्पेस, खाली ठाउँ हुन्छ, त्यो एकदम साँगुरेर जान्छ। साँगुरेर गएपछि जोड्नीभित्रको जुन स्ट्रक्चरहरू त्यो खेल्न पर्ने हो त्यो पर्याप्त मात्रामा खेल्न सक्दैन। त्यहाँभित्र माइक्रोट्रोमाहरू हुने, घाउहरू हुने, त्यसले गर्दाखेरि बढी दुखाइ हुने। अनि चिसो मौसममा चाहिँ हाम्रो यो दुखाइ सेन्सेसन गर्ने, जुन दुखाइ महसुस गर्ने नसाहरू हुन्छन् अलि बढी संवेदनशील हुन्छ। त्यही भएर त हामीलाई अब गर्मीमा भन्दा जाडो मौसममा कतै ठोकिहाल्यो भने एकदम बढी दुखाइ हुन्छ नि होइन। त्यो चाहिँ हाम्रो संवेदनशील नसाको कारणले गर्दाखेरि हुने गर्छन्। अब चिसोमा अरू बल्झिनुको थुप्रै अरू कारण, जस्तै चिसोको कारणले गर्दाखेरि बिरामीहरू बाहिर निस्किन सक्नुहुन्न, घरभित्रै बसिराख्ने, बाथरोगलाई जति आराम गर्यो त्यति बढ्दै जाने गर्छ। त्यही भएर ढिलो अबेरसम्म सुतिने गरिन्छ बिहान पख होइन। गर्मी मौसममा जस्तो बिहानै उठेर मर्निङ वाक जान अलिक गाह्रो हुने गर्छ, त्यो कारणले पनि बाथरोगहरू बल्झिने गर्छन्। यी विभिन्न कारणहरू छन्, अझै थुप्रै साइन्टिफिक आधारहरू पनि छन् यसको। यी विभिन्न कारणले गर्दाखेरि चिसो मौसममै बाथरोगहरू बल्झिने गर्छ।
अब कसरी हामीले चाहिँ चिसो मौसममा चाहिँ विशेष ध्यान दिनको लागि चाहिँ के गर्नुपर्छ त बिरामीले?
यसमा चाहिँ अब सबैभन्दा ठुलो कुरा त न्यानो नै हुनु पर्यो। न्यानो हुनलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि डबल लेयर्डका क्लोथ्सहरू, अब एउटा माथि अर्को कपडा लगाउँदाखेरि इन्सुलेसन बढी हुने गर्छ। त्यसले हाम्रो शरीरमा हुने हिटलाई बाहिर लिक भएर जान दिँदैन। हाम्रो शरीरबाट हिट लिक हुने भनेको दुई ठाउँ, मेनली दुई ठाउँबाट, जस्तै खुट्टाबाट होइन, पैतालातिरबाट बढी मात्रामा हिट लिक भइरहेको हुन्छ र हातबाट। यिनी कुराहरूलाई मोजा लगाएर, पन्जा लगाएर हामीले कम गर्न सकिन्छ। हट वाटर ब्यागहरूको युज गर्न सकिन्छ, हिटरको प्रयोग गर्न सकिन्छ। घर बाहिर निस्किन नसके पनि घरभित्रै तातो बनाएर घरभित्रै एक्सर्साइज, योगा आसनहरू गर्न सकिन्छ। यी विभिन्न कुराहरू गरेर, तातो खानेकुराहरू, सुपहरूको प्रयोग गरेर होइन, यिनी विभिन्न कुराहरू गरेर हामीले चाहिँ चिसोबाट बच्न सकिन्छ र चिसोबाट बच्न सकियो भने बाथरोगबाट पनि बच्न सकियो।
अघि हामीले यो महिलाहरूमा हुने बाथरोगको कुरा गऱ्यौँ, के यो भन्दै गर्दाखेरि पुरुषमा चाहिँ बाथरोग हुँदैन त?
होइन, पुरुषमा पनि बाथरोग हुन्छन्। पुरुषमा हुने एकदमै कमन देखिने बाथरोग भनेको जुन नेपालमा बढी पाइने युरिक एसिडको बाथरोगहरू। युरिक एसिड हामीले महिलाहरूलाई जोड्नी दुखाइ लिएर आउनु भएको छ भने हामीले युरिक एसिडको टेस्ट नै गर्दैनौँ अन्टिल एन्ड अनलेस जब महिनावारी रोकिसकेपछि, जस्तो 45-50 वर्ष हुनुभयो भने मात्रै उहाँहरूलाई शङ्का गर्ने गर्छौँ बाथरोगको। तर त्योभन्दा अगाडि चाहिँ महिलाहरूलाई खासै देखिँदैन। पुरुषहरूलाई चाहिँ यङ एजदेखि नै यो युरिक एसिडको बाथरोगहरू देखिने गर्छ। युरिक एसिडको बाथरोग पुरुषमै देखिने गर्छ। र अर्को एउटा बाथरोग जस्तै ढाड कम्मरको बाथरोग, जसलाई चाहिँ एन्काइलोजिङ स्पोन्डोलाइटिस भन्छ अथवा स्पोन्डोला आर्थराइटिस भन्छ। ढाड कम्मरको बाथरोग पनि महिलाको तुलनामा पुरुषलाई नै बढी हुनुहुन्छ, 3 गुणाले बढी हुने गर्छ है त। यिनी विभिन्न अरू थुप्रै बाथरोगहरू छन् जसमा चाहिँ पुरुषमै बढी देखिने गर्छ। धेरैजसो बाथरोगहरू महिलामा देखिए पनि केही केही बाथरोगहरू सीमित बाथरोगहरू छन् जुन चाहिँ पुरुषमा बढी देखिने गर्छ।
भनेपछि यो हातहरू झमझमाउने होइन, अलिकति निदाएको जस्तो हुने, त्यस्तो खालको लक्षणहरू पनि बाथरोग हुन्?
हो, बाथरोगमा यस्तो खालको लक्षणहरू पनि हुने गर्छ। जस्तै स्क्लेरोडर्मा भन्ने बाथरोग, एमसिटिडी भन्ने बाथरोगहरूमा होइन, अब कहिलेकाहीँ रिउमेटोइड आर्थराइटिस भन्ने गठिया बाथरोगहरूमा हाम्रो रगतको नलीहरू बिस्तारै सुक्दै जाने गर्छन्, जसले चाहिँ रेनाउड्स फेनोमेना भन्छ अङ्ग्रेजीमा। त्यो रगतको नलीहरू सुक्दै गइसकेपछि अलिकता चिसो हुने बित्तिकै सेतो हुने, यो भित्तामा कमेरो लगाएको सेतो जस्तो हुने, निलो हुने, झमझमाउने होइन। अब बाथरोगकै कारणले गर्दाखेरि नसालाई आक्रमण गर्यो भने चाहिँ पेरिफेरल न्युरोप्याथी, नसाका समस्याहरू देखिने जस्ता विभिन्न समस्याहरूको कारणले गर्दाखेरि हातखुट्टा झमझमाउने, सिस्नोले पोल्या जस्तो हुन्छ भनेर भन्नु गर्नुहुन्छ। कतिपय बिरामीहरूले सुईले गोप्या जस्तो हुन्छ भनेर गर्नुहुन्छ। कतिपय बिरामीहरूको हातखुट्टा लुलो भयो भनेर भन्ने, यिनी सबै नसाका समस्याहरू हुन् जुन चाहिँ बाथरोग पनि एउटा प्रमुख कारण हो त्यस्तो समस्या हुनुको।
औषधि खानुपर्छ यस्तो बिरामीले, के गर्नुपर्छ?
अब औषधि चाहिँ पहिला सुरुमा त बाथरोग नै पहिचान गर्नु कुन चाहिँ बाथरोग हो भन्ने कुरा हेरेर त्यसको परिमाण हेरेर त्यसलाई चाहिँ अब नियन्त्रणमा लिएर आउनु पर्यो।
पर्यो,
धेरै जसो बिरामीले बाथरोग नियन्त्रण हुँदाखेरि सबै अरू कुराहरू, आँखाको समस्या छ भने आँखा ठिक हुने, मृगौलाको समस्या छ भने मृगौला ठिक हुने, नसाको समस्या छ भने नसा ठिक हुँदै जाने गर्छ बाथरोग नियन्त्रण गर्दाखेरि। तर कतिपय बिरामीहरूलाई त्यही अङ्गको विशेष औषधिहरू सुरु गर्नुपर्ने हुन्छ। त्यही औषधिमा पनि अब बिरामीको लक्षण हेरेर उपचार गर्ने गर्छौँ हामीले।
भनेपछि यो अघि हामीले भन्दाखेरि चाहिँ यो यङ उमेरमा हुने जुन महिलाहरूमा हुने बाथरोग र बच्चाहरूमा हुने बाथरोग भन्यौँ, ती उनीहरूमा चाहिँ कस्ता खालको लक्षण देखिन्छन्, तिनीहरूको चाहिँ अलिकति लक्षण भन्न पाए अलिक सजिलो हुन्थ्यो कि होइन?
हजुर। हो। अब यो यङ केटी मान्छेहरूमा हुने जुन लुपस भन्ने बाथरोग छ, यो बाथरोगमा चाहिँ लक्षण एकदमै विभिन्न किसिमका डाइभर्स एकदम थुप्रै लक्षणहरू देखिने गर्छन्। जस्तै हाड जोड्ने दुखाइ त छँदैछ होइन, योभन्दा बाहेकको कपाल एकदमै धेरै झरेर जाने, एकदम तालु नै हुने गर्छ कतिपय महिला केटी मान्छेहरूमा। अनि यो सँगसँगै छालामा डाबरहरू, विशेष गरेर गालाको वरिपरि पुतली आकारका डाबरहरू, बटरफ्लाई ऱ्यासेस भन्छौँ, म्यालार ऱ्यास भन्छौँ, यस्तो हुने। मुखभित्र एकदम नदुख्ने खालका घाउहरू हुने, माथिपट्टि तालुमा चाहिँ मुखभित्र घाउहरू देखिने गर्छ। अनि त्यसपछि यो सँगसँगै यो भित्री अङ्गहरूमा असर गर्यो भने यसले चाहिँ अब मृगौलाका लक्षणहरू, यो हार्ट फेलियर भयो भने मुटुका लक्षणहरू देखिनेदेखि लिएर विभिन्न यस्ता लक्षणहरू देखिने गर्छ। यो चाहिँ महिला केटी मान्छेहरूमा देखिने बाथरोगहरूमा हुने लक्षण र के भर्खर बच्चाहरूमा लाग्ने जुन बाथरोगहरूका लक्षण हुनुहुन्छ, यसमा धेरैजसोमा चाहिँ जोड्नी दुखाइ नै प्रथम लक्षण हुन्छन्। घुँडाका जोड्नी दुखाइ हुने, सुन्निने, हिँड्नै नसक्ने, स्कुलमा खेल्ने बेलामा केही दुखाइ छैन, बिहान उठ्ने बेलामा बच्चाहरू एकदम दुख्यो भनेर रुने गर्नुहुन्छ, राति सुत्ने बेलामा दुख्यो भनेर रुने गर्नुहुन्छ, तर स्कुलमा साथीहरूसँग खेल्दाखेरि खासै केही दुखाइ छैन। यसको नेचर नै यस्तै हुन्छ। एक्टिभिटिजमा केही पनि नदुख्ने, हिँड एकदम रेस्ट गर्दाखेरि बढी दुख्ने, खान मन नलाग्ने, त्यसपछि बिस्तारै दुब्लाउँदै जाने, जोड्नीहरू बाङ्गिँदै जाने, एकदम थला पर्दै जाने, बिस्तारै बेड ओछ्यानमै सुतिराख्नुपर्ने अवस्था, यस्तो खालको समस्याहरू देखिने गर्छ बच्चाहरूमा पनि।
विशेष गरी त बच्चालाई अलिकति ध्यान पनि दिनुपर्ने रहेछ नि त उसो भने त होइन?
हो हो
अब धेरै पहिचान पनि नहुन सक्छ बच्चाहरूले त, धेरै एक्टिभिटिजहरू गर्दाखेरि त उहाँहरूले यो कुराहरू सेयर नगर्न नि सक्छ नि आफ्नो फ्यामिलीलाई होइन?
हो, एकदम हजुर। बच्चाहरूमा चाहिँ अब दुखाइ नै प्रथम लक्षण हुने हुनाले सेयर गर्ने भनेकै दुखाइ छ भनेर भन्ने गर्नुहुन्छ धेरैजसो बिरामीहरूले।
तर हामीले अलिकति नजरअन्दाज पनि गरिरहेका हुन्छौँ नि त त्यसमा, अब खेल्यो कतै ठोकियो कि होइन?
हो, एक्ज्याक्टली। यसमा चाहिँ धेरैजसो बुवा आमाले त अब यो खासै केही होइन भनेर पनि हामीलाई चाहिँ एकदम ढिलो स्टेजमा आउनुको कारण पनि एउटा यो हो, नजरअन्दाज जुन भन्नुभयो यो चाहिँ हुने गर्छ।
अब यहाँहरूले त यो बाथरोग सम्बन्धी विशेष अभियान नै सञ्चालन गरिरहनु भएको छ होइन?
हजुर, हो
यहाँहरूको यो लक्ष्य चाहिँ के छ होइन?
हो।
अब के छ यहाँको विशेष लक्ष्य चाहिँ?
हामीले चाहिँ अब बाथरोग एउटा निवारण गर्नको लागि, यो जनचेतना फैलाउनको लागि हामीले जागरण अभियान स्वरूप हरेक वर्षको माघ महिनाभरि एउटा चाहिँ कार्यक्रम गरेर मनाउने गर्छौँ। यसमा विभिन्न किसिमका कार्यक्रमहरू हुने गर्छन्। जस्तै हामीले प्रत्यक्ष रूपमा चाहिँ बिरामीहरूलाई अथवा जनमानसमा एकदम भेलामा गएर उहाँहरूसँग प्रत्यक्ष कुराकानी गरेर हैन, फोटो एक्जिबिसनहरू जुन चाहिँ अहिले हाम्रो काठमाडौँ, ललितपुर, भक्तपुरका विभिन्न ठाउँहरूमा फोटो एक्जिबिसनहरू चलिरहेछन्, बाथरोग सम्बन्धीकै विभिन्न स्थानहरूमा चलिरहेछन्, त्यो एक्जिबिसनहरू गरेर केही दिन अगाडि मात्रै बद्री तीर्थ आर्थराइटिस फाउन्डेसन र नेसनल बाथरोग सेन्टरको एउटा संयुक्त आयोजना ठुलो एउटा कार्यक्रम गऱ्यौँ हाम्रो सेन्टरमै। त्यहाँ विभिन्न प्रोफेसरहरू पनि आउनुभएका थिए। त्यहाँ चाहिँ हामीले यही बाथरोग सम्बन्धी नै जनचेतना कार्यक्रमहरू गऱ्यौँ। यस्ता विभिन्न कार्यक्रमहरू गरेर यहाँ भ्यालीभित्र मात्रै होइन, हामीले भ्याली बाहिर पनि हाम्रो जहाँ जहाँ हाम्रो सेन्टरहरू छन्, यो गाउँघरका ग्रामीण भेगहरूमा पनि हामीले यस्तो कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। र यो कार्यक्रम, यस्तो कार्यक्रम गर्नुको एउटा प्रमुख उद्देश्य चाहिँ के हो भनेर भन्दाखेरि अर्ली डायग्नोसिस, अर्ली ट्रिटमेन्ट र प्रिभेन्सन अफ कम्प्लिकेसन भन्नाले चाहिँ यो सुरुवाती अवस्थामा यसको पहिचान गर्ने, यसलाई चाहिँ यो उपयुक्त उपचार गर्ने र यसबाट हुने जटिल समस्याहरूलाई यो हुनुबाट बचाउने चाहिँ हाम्रो मुख्य उद्देश्य हो। हाम्रो यो यस्तो खालको अभियान सुरु गर्नुको कारण के भनेर भन्दाखेरि जस्तै अब हामी यस्तो खालको कार्यक्रमहरू विभिन्न स्थानमा गर्दाखेरि हामीले के पाउने गर्छौँ त त्यहाँ भन्दाखेरि बिरामीहरू धेरै वर्षदेखिबाट एकदम तडपेको अवस्थामा, दुखाइको कारणले पीडित भएको अवस्थामा पाउने गर्छौँ।
छाला परेको।
कतिपय बिरामीहरूले चाहिँ अब यो बाथरुम जानलाई, किचन जानलाई, खानलाई पनि एकदम अरूको सहारा बस्नुपर्ने स्थिति। धेरैजसो बिरामीहरूले अघि मैले भने जस्तै थुप्रै नचाहिने औषधिहरू खाएर मृगौला कलेजो बिग्रिसकेको अवस्थामा कतिपय बिरामीहरूले चाहिँ बाथरोगको औषधि खाँदा खाँदै पनि निको भयो भनेर आफै बन्द गर्नुभएको स्थितिमा पाउने गर्छौँ। यो सबै कुराको भ्रमलाई मेटाउनको लागि हामीले चाहिँ यस्ता खालका कार्यक्रमहरू हुन त हामीले हरेक महिना गर्ने गर्छौँ र विशेष गरेर माघ महिनालाई हामीले रोज्नुको कारण चाहिँ माघ महिनामा धेरैजसो बाथरोगहरू बल्झिने गर्छन्, किन भन्दाखेरि चिसो हुने गर्छ, पुस माघ महिनामा धेरै चिसो हुने गर्नाले यस्ता कार्यक्रमहरू विभिन्न ठाउँमा हामीले यही उद्देश्यसहित गर्दै आएका छौँ।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ होइन।
हजुर
अब अरू रोग जस्तै गरेर सरकारले चाहिँ बाथरोगलाई चाहिँ कतिको प्राथमिकता दिइरहेको छ अहिलेसम्मको स्थितिमा होइन, आगामी दिनमा चाहिँ के गर्नु पर्ला?
हजुर हजुर हजुर। अब हुन त हामीले अब यो रिउमेटोलोजी डिपार्टमेन्ट, यसलाई चाहिँ रिउमेटोलोजी भन्छ विषयलाई, रिउमेटोलोजी डिपार्टमेन्ट भएका हाम्रो मेडिकल इन्स्टिट्युटहरू, हस्पिटलहरू एकदमै कमै छन्, एकदमै कमै छन्। किन भन्दाखेरि आजभन्दा 5 देखि 10 वर्ष अगाडि कुनै बाथरोग विशेषज्ञहरू एकदमै हातमा गन्न मिल्नेसम्म थियो। अहिले पनि त्यति धेरै हुनुहुन्न, जम्मा 18-19 जना बाथरोग विशेषज्ञले हामीले चाहिँ नेपालभरिका लगभग 70-80 हजार जनसङ्ख्या बाथरोगका जनसङ्ख्यालाई हामीले चाहिँ धान्ने गरेका छौँ। हामीले मात्रै सकिरहेको छैनौँ, फिजिसियनहरूले पनि हेरिराख्नु भएको छ। र अब सरकारी तौरलाई अब हामीले विभिन्न ज्ञापन पत्रहरू हामीले चाहिँ यो सरकारी उसमा चाहिँ बुझाएर हामीले यसको बारेमा जनचेतना फैलाउनुपर्छ र यो बाथरोगका टेस्टहरू अलि महँगो हुने हुनाले बिरामीहरूलाई केही सहुलियत दिनुपर्छ भनेर हामीले सरकारसँग माग पनि गरेका छौँ होइन। विभिन्न कार्यक्रमहरू सरकारसँगै मिलेर पनि गर्ने गरेका छौँ। र अब यसबाट चाहिँ यसमा हाम्रो फाउन्डेसनले, हाम्रो संस्थाले मात्रै गरेर हुन्न, किन भन्दाखेरि एकदमै धेरै मात्रामा छ। यसलाई चाहिँ गभर्मेन्टबाट पनि एकदम यो टेस्ट, निःशुल्क टेस्टहरू अथवा निःशुल्क शिविरहरू गराएर बाथरोगको विशेषज्ञहरूलाई अलि अथवा हाम्रो हेल्थ वर्करहरू जुन ग्रासरुट लेभलमा हेल्थ वर्करहरू हुनुहुन्छ उहाँहरूलाई बाथरोग सम्बन्धित ट्रेनिङ दिएर विभिन्न कार्यक्रमहरूको आयोजना गरेर हामीले यसको बारेमा जनचेतना फैलाउनु नै हाम्रो एकदम प्रमुख उद्देश्य हो र यो सरकारले पनि सँगै गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अन्तिममा बाथरोग विशेषज्ञको नाताले अथवा उसले पनि बिरामीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। सर्वप्रथम त अब बाथरोग विशेषज्ञ नाताले मैले के भन्न चाहन्छु भन्दाखेरि बाथरोग भनेको यो साधारण रोग होइन। यो चाहिँ जति सुन्दाखेरि जति सजिलो छ, साधारण देखिन्छ, यो चाहिँ यसले रूप भयानक रूप लियो भने चाहिँ यसले अन्तिम स्टेजमा चाहिँ यसले मृत्युवरणसम्म गराउने गर्छ। त्यही भएर सुरुवाती लक्षणमै हामीले यसलाई पत्ता लगाउन सकियो, सुरुवाती अवस्थामै यसलाई उपचार गर्न सकियो भने चाहिँ केही महिना औषधि खाएर यसलाई छनक्क निको पार्न पनि सकिन्छ होइन। तर यो बल्झिँदै गयो भने चाहिँ यसले चाहिँ आफ्नो मूर्त रूप लियो भने यसले चाहिँ विभिन्न शरीरका अङ्गहरूलाई आक्रमण गर्छ र लाइफ लङ औषधि खानुपर्ने, लाखौँको खर्च गर्नुपर्ने, खर्च गरेर पनि सम्पूर्ण रूपमा ठिक नहुने हुने गर्छ। त्यही भएर अर्ली डायग्नोसिसको लागि मैले अघि भनेका लक्षणहरू यदि छ घर परिवारमा, समाजमा कसैलाई छ भने बाथरोग विशेषज्ञ अथवा नेसनल बाथरोग सेन्टरमा अथवा अरू बाथरोग विशेषज्ञहरूलाई देखाएर यो लक्षण के कारणले, कुन चाहिँ बाथरोगले कति परिमाणमा छ भन्ने कुरा हेरेर यसको उपचार शीघ्र रूपमा गर्नको लागि म भन्न चाहन्छु।
हस् त, यहाँको महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद तपाईँलाई पनि।
हजुर, उहाँ हुनुहुन्थ्यो डाक्टर सुधीर कर्माचार्य, बाथरोग विशेषज्ञ हुनुहुन्छ र हामीले आज बाथरोगका विषयमा विभिन्न कुराहरूमा चर्चा गऱ्यौँ। पक्कै पनि यी कुराहरूले तपाईँलाई पनि केही राहत पक्कै पनि मिल्यो होला। आजको लागि प्राइम हेल्थको समय सकिसकेको छ। अर्को हप्ता उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राइम हेल्थबाट बिदा दिनुहोस्। हस्त, नमस्कार।